बहुवर्षीय घाँस उत्पादन प्रविधि। यो एकपटक लगाएपछि धेरै वर्षसम्म उत्पादन दिने हुनाले यसलाई बहुवर्षीय घाँस भनिएको हो। र यस्ता घाँसहरू खुवाउँदाखेरि पशुहरूको वृद्धि विकास धेरै हुन्छ, राम्रो हुन्छ, आहाराको पनि राम्रो उत्पादन हुन्छ र खुवाउन सकिन्छ, धेरै धेरै समयसम्म खुवाउन सकिन्छ। र यस्ता घाँसहरू भनेका एकदमै राम्रा उन्नत खाले घाँस हुन्। यी घाँसहरूबाट उत्पादन पनि राम्रो हुने, पशुहरूको वृद्धि विकास हुने, पशुहरूको उत्पादन राम्रो हुने र आर्थिक समृद्धिमा जान सकिने हुन्छ। आफ्ना फार्ममा पालेका पशुपन्छीलाई, पशुहरूलाई पनि यो घाँस खुवाउन सकिन्छ। विशेष गरेर पशुहरू भनेका गाई भैँसी, गोरु बाख्रा आदिलाई घाँसको रूपमा खुवाउन सकिन्छ। र यिनीहरूले यो घाँस खाइसकेपछि उत्पादन वृद्धि हुन्छ र राम्रो उत्पादन भएपछि पशुहरूको उन्नति प्रगति हुन्छ, हाम्रो पनि प्रगति हुन्छ, पशु फार्ममा उन्नति हुन्छ, फाइदामा जान्छ। नभए पशुहरूको उत्पादन नहुने र घाँसहरू नखाँदाखेरि पशुहरू राम्रो नहुने र पशुहरू पालन गर्न पनि नसकिने र लागत बढ्न जाने, दाना मात्रै खुवाउन नसकिने हुन्छ। र दानालाई एकदमै दानाको रूपमा पनि घाँस खुवाउँदा र दाना नखाए पनि घाँसबाट मात्रै पनि आहारा पूर्ति गर्न सकिने हुनाले बहुवर्षीय घाँस उत्पादन गर्नुपर्छ। र यस्ता घाँसहरू बारीको डिल डालमा लाउन सकिन्छ, खेतको डिलहरूमा लाउन सकिन्छ, त्यस्तै यो पुराना खाली जग्गाहरूमा लाउन सकिन्छ, बाँझो खेतमा लाउन सकिन्छ, बाँझो खरबारीमा लाउन सकिन्छ। यो विभिन्न किसिममा लाउन सकिने हुनाले यो लाउन सकिन्न कि भनेर डर मान्नु पर्दैन। र यो खेती हुँदै गरेको बारीमा पनि लाउन सकिन्छ, तर यो लामो समयपछि लामो समय राख्नुपर्ने हुनाले यो वर्ष वर्षमा यो काट्नुपर्छ, काटेर खेती भैँसीलाई हाल्नुपर्छ र भैँसी गाईलाई हालेमा यसको उत्पादन वृद्धि गर्छ, दुध उत्पादन बढाउने र मासु पनि उत्पादन वृद्धि हुने, मोटाघाटा हुने पशुहरू हुन्छ। र यस्ता घाँसहरूबाट मनग्गे उत्पादन वृद्धि हुने हुनाले फार्ममा पालेका पशुबाट हाम्रो आर्थिक समृद्धि हुन्छ र फार्महरू पनि एकदमै आर्थिक रूपमा एकदमै सबल हुन्छन्। र यस्ता घाँसहरू हामीले पशुहरू पाल्नुभन्दा एक वर्ष अगावै लगाउने र एक वर्ष अगावै लगाइसकेपछि एक दुई वर्षमा पशुहरूलाई त्यो पशुहरूलाई पुग्ने हिसाबले लगाउने र अब दुईवटा भैँसी छ भने त्यही अनुसारले घाँस लगाउने र अब त्यहाँ कति पाल्ने हो, आफ्नो फार्मको आकार कस्तो छ त्यो हेरेर घाँसहरू लगाउने गर्नुपर्छ। यसरी लगाइसकेपछि यी घाँसहरूबाट उत्पादन वृद्धि हुने हुनाले हामीलाई आर्थिक फाइदा हुन्छ। त्यस कारणले यस्तो प्रकारको घाँस एकपल्ट लगाइसकेपछि वर्षौँसम्म घाँस उत्पादन गर्न सकिन्छ। र यस्तो घाँस हैसियत बिग्रिएका सार्वजनिक चरन, सामुदायिक वन, खोलाको बगर, खेतबारीको डिल, टाल्ना आदिमा लगाउन सकिन्छ। र पशुको लागि उपयुक्त बहुवर्षीय घाँसहरूमा विशेष गरेर नेपियर, स्टाइलो, अम्रिसो, राईग्रास, सेतो क्लोभर, जोइन्ट भेज, पासपालम, मोलासेस, सेटारिया, कक्सफुड, कुर्जु, ग्लाइसिन, सेन्टोसिमा, सिराट्रो, डेस्मोडियम, ल्याब ल्याब आदि हुन्। र यिनी घाँसहरू एकदमै राम्रा घाँसहरू हुन्, उन्नत घाँसहरू हुन्। यिनीहरू लगाइसकेपछि हाम्रो पशुको पनि उत्पादन वृद्धि हुन्छ, फार्मको पनि आर्थिक समृद्धि हुन्छ, फार्म डुब्दैन। र यी घाँसहरू एक वर्ष अगावै लगाउनुपर्छ। पशु पाल्नुभन्दा एक वर्ष अगावै, फार्म खोल्नुभन्दा एक दुई वर्ष अगावै लगाउने हो भने त्यहाँ घाँसको कमी हुन पाउँदैन र उत्पादन पनि एकदमै राम्रो हुन्छ र फार्म फस्टाउँछ। र यसरी वर्षे घाँसलाई फागुन चैतमा छरिन्छ भने हिउँदे घाँसलाई आश्विन कार्तिकमा छरिन्छ। बिउको आकार मकैको दाना छ भने प्रति हेक्टर 40देखि 50 केजी बिउ लाग्छ। मकै दाना बिउलाई 40देखि 50 केजी प्रति हेक्टर र यो बर्सिमको अर्थात् तोरीको जस्तो छ भने 20देखि 25 केजीसम्म लाग्छ।
र यो जस्तोसुकै खेतबारीमा पनि छर्न सकिन्छ। जस्तो हैसियत बिग्रेको भनेको अब बाँझो जमिनमा पनि खनखान गरेर लगाउन सकिन्छ। त्यस्तै खेतका काल्ना डिल आल्ना आलीहरूमा लगाउन सकिन्छ, बारीका काल्नाहरूमा ढिकहरूमा लगाउन सकिन्छ र बारीमा पनि लगाउन सकिन्छ। र यसका लागि कुनै ठुलो मेहनत गर्नु पर्दैन, राम्रोसँग खनजोत गरेर लगाएपछि यिनीहरू उम्रन्छन् र यिनीहरूलाई अब काट्दै हाल्दै गर्ने हो, अरू केही गर्नु आवश्यक छैन, जरुरी छैन। त्यति राम्रोसँग हेरविचार गर्ने, त्यसलाई हुर्काउने, आफ्नो खेती गरे जस्तो गर्नु पर्दैन, गरे जस्तो गर्ने, तर धेरै वर्षसम्म यो घाँस हुने हुनाले त्यस्ता घाँसहरू काट्दै हाल्दै काट्दै हाल्दै गरेर आफ्नो आहाराको पूर्ति गर्न सकिन्छ पशुहरूलाई। यसरी हामीहरूले फार्ममा फार्म खोलेर यस्ता घाँसहरू लगाउने र यस्ता घाँसहरू लगाइसकेपछि हामीहरूलाई एकदमै आहाराको कमी नहुने हुनाले पशुहरू मोटाघाटा हुने र पशुहरू कुनै प्रकारको दुःख नहुने पशु पाल्दाखेरि र फार्महरू पनि नडुब्ने हुनेछ। र विशेष गरेर भैँसी गाई पाल्दाखेरि यी घाँसहरू लगाउनै पर्ने हुन्छ। भैँसी गाई बाख्रा पाल्दाखेरि यी घाँसहरू लगाउनु पर्ने हुन्छ। र यिनी घाँसहरू लगाइसकेपछि गाई भैँसीहरू, बाख्राहरू, गोरुहरू, त्यस्तै अब घोडा पाल्ने हो भने पनि यी घाँसहरू घोडाभन्दा गाई भैँसी खच्चरहरू पाल्दाखेरि यी घाँसहरू लगाएर पाल्ने हो भने राम्रो उत्पादन वृद्धि हुन्छ। त्यस्तै घाँस खाइसकेपछि पशुले उत्पादन, हामीले पशुपालन गरिसकेपछि उत्पादन राम्रो होस्, प्रतिफल राम्रो होस्, हामीलाई कुनै प्रकारको समस्या नपरोस्, हामी आर्थिक रूपमा समृद्धशाली हौँ भन्नको लागि हामीले पशुपालन गर्ने हो। हामी घाटामा जानको लागि, हामीहरू असफल हुनको लागि पशुपालन गर्ने होइन। व्यवसाय भनेको एकदमै विचार पुर्याएर गर्नुपर्ने हुन्छ। कुनै व्यवसायहरू डुब्यो भने त्यसबाट पछिसम्म ऋणमा लगानी, ऋणमा डुबिने हुन्छ। त्यसैले आफूले लगाएको लगानी पनि डुब्छ। त्यसै कारण हामीहरूले पशुपालन गर्दाखेरि घाँसको विशेष महत्त्व, घाँसको विशेष रूपमा ख्याल गर्नुपर्छ। घाँसहरू लगाइसकेपछि ती घाँसहरूबाट उत्पादन राम्रो होस् भनेर लगाउने हो र घाँस लगाइसकेपछि पशुपालन गर्नुपर्छ र पशुपालन गरेर राम्रो मनग्गे आम्दानी गर्नुपर्छ। र घाँसहरूलाई साइलेज हे बनाएर पनि राख्न सकिन्छ र वर्षै मौसममा यी घाँसहरू खुवाइन्छ भने अर्को अब हिउँदोको लागि के गर्ने त भन्दा यिनी घाँसहरू काटेर यिनी घाँसहरूलाई साइलेज बनाउने, हे बनाउने गरेर पनि हामीहरूले घाँसको पूर्ति गर्न सकिन्छ र गाई भैँसीहरूलाई स्वस्थ रूपमा गर्न सकिन्छ, उत्पादन वृद्धि गर्न सकिन्छ र हामीहरूले वर्षैभरि दुध उत्पादन गर्न सकिन्छ, मासु उत्पादन गर्न सकिन्छ र बजारमा दुध मासुको माग बढी छ। यस्ता दुध मासुको माग बढी हुने हुनाले यस्ता घाँसको खेती गर्दाखेरि हामीहरूलाई कुनै प्रकारको घाटा पर्दैन र आफ्ना हैसियत बिग्रेका जग्गाहरू खरबारीहरूमा, काल्नाहरूमा, बारीका ढिलहरूमा, बारीका ढिकढाकमा, खेतका काल्नाहरूमा पनि लगाउन सकिन्छ र घाँसहरू लगाइरहनु पर्छ भन्ने छैन। एक वर्ष लगाएपछि वर्षौँ वर्षसम्म हुने हुनाले यस्ता घाँसहरूको खेती गर्नु एकदमै महत्त्वपूर्ण हुन जान्छ। यसरी हामीले आर्थिक रूपमा समृद्ध हुनुको लागि, आर्थिक रूपमा समृद्धशाली हुनुको लागि, उन्नति प्रगति गर्नुको लागि घाँसहरूको पशुपालन गर्नुपर्छ। पशुपालन गरिसकेपछि त्यसबाट मासु उत्पादन वृद्धि हुन्छ, मासुको दिन सकिन्छ, मासुमा पशुहरू बेच्न सकिन्छ, दुधमा पशुहरू बेच्न सकिन्छ। त्यस्तै मलको पशुहरूले फ्याँक्ने मलमूत्र पनि बिक्री गरेर मनग्गे आम्दानी गर्न सकिन्छ। त्यसैले पशुपालन गरिसकेपछि कुनै किसिमको घाटा हुँदैन। त्यसैले पशुपालन गर्नुपर्छ र पशुपालन गरिसकेपछि हामीले बहुवर्षीय घाँस र यो बर्खे घाँस त्यो चाहिँ विशेष गरेर गर्नुपर्छ। यो एक वर्ष लगाएपछि वर्षौँ वर्षौँ उत्पादन दिने घाँसहरू लगाउनै पर्छ। बरु हिउँदे एक वर्ष उत्पादन दिने घाँसहरू नलगाए पनि यो वर्षौँ वर्ष उत्पादन दिने घाँसहरू लगाउनै पर्छ। र एक वर्ष उत्पादन दिने घाँसहरू भनेको आफ्ना अब मलिलो जमिनमा लगाए पनि भयो, मकैहरू छर्ने बारीमा, धानहरू रोप्ने बारीमा लगाए पनि भयो भने यस्ता बहुवर्षीय घाँसहरू ढिल काल्ना आलीहरूमा लगाउनुपर्छ र खरबारीहरूमा लगाउनुपर्छ, हैसियत चरणहरूमा लगाउनुपर्छ भने हामीहरूले अब खेतबारीमा लगाउँदाखेरि एक वर्ष घाँस लगाउने, जस्तो बर्सिम घाँसलाई एक वर्षको लागि उत्पादन गरिन्छ। त्यसैले अब यो वर्ष हामीले लगाइसकेपछि त्यसै गरेर अब यसको लागि के गर्ने त भन्दाखेरि अब फागुन चैतमा छरिसकेपछि अब जेठ असार साउनतिर यसको निकासा हुन्छ। एक वर्ष गर्ने अनि अर्को वर्ष फेरि मकै छर्ने, अब तोरी छर्ने, त्यस्तै कोदो रोप्ने, त्यस्तै अब विभिन्न किसिमको काम गर्न सकिन्छ। त्यसमा पनि कुनै अप्ठ्यारो मान्नु पर्दैन, किन दुःख हुँदैन। त्यसैले घाँस खेती गर्दा एउटा विचार गर्नु पर्ने कुरा के छ भने अब जस्तो मकैको दाना जस्तो छ, बिउकाका मकैको दाना जस्तो छ भने प्रति हेक्टर 40देखि 50 केजी बिउ लाउँछ र बर्सिमको भनेको तोरीको जस्तो दाना छ भने 20देखि 25 केजीसम्म बिउ लाउँछ भन्दै यसबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।